नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा फर्किन बन्देज लगाएको छ। पार्टीले पूर्व राष्ट्रपति जस्तो जिम्मेवार तहमा गइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किन नहुने र संविधानले त्यो परिकल्पना नगरेको भन्दै पूर्व राष्ट्रपति भण्डारीलाई बन्देज लगाएको छ। यसको विरोध र समर्थन यति बेला राजनीतिक बजारमा भइरहेको छ।
स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरा म बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यस अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन।
विद्यादेवी भण्डारी नेकपा एमालेमा आउने र पार्टीको नेतृत्व लिने चर्चा चुलिएसँगै त्यसको प्रत्यक्ष दबावमा पार्टी अध्यक्ष केपी शर्मा ओली रहेका थिए। उनले विद्या भण्डारी एमालेमा आएपछि आफूमाथि थप दबाव बढ्ने परिकल्पना गरेका थिए र सोही अनुरूप उनले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका थिए। केपी ओली विद्या भण्डारीसँग डराए प्रतिस्पर्धा गर्न हिचकिचाएका हुन्।
त्यो चाहिँ बिल्कुल घाँस खोसिने भयो, साँचो भन्दाखेरि घाँस खोसिने भयो, बिलोको खोसाखोस हुने भयो। अनि बिलो खोसिँदाखेरि जसै कुकुरहरू चाहिँ लडाइँ झगडा हुन्छ नि, बिलो तानातान, त्यही नै हो देखिन्छ अहिलेसम्म। अब विद्याले त्यो बिलो अब एक्लै खान दिनुहुन्छ कि उहाँले पनि खोज्न जानुहुन्छ? किन भन्दा राजनीतिक रूपमा एउटा कुरा के हो भने नयनजी, विद्या भण्डारी चाहिँ एमालेमा कुन दर्शन, कुन राजनीतिक लाइन, कुन विचार, कुन चाहिँ योजना भन्ने केही पनि छैन। यो नेकपा एमाले भनेको छ, नेपाली कम्युनिस्ट आन्दोलनको ब्याज खाएको छ। पुष्पलालदेखि हालसम्मको स्थितिमा झापा सङ्घर्ष, छिन्ताङ काण्ड, विमान काण्ड, पिस्कर काण्ड, तपाईँको चाहिँ म्याग्दी काण्ड, शरद काण्डका शहीदको चाहिँ ब्याज खाएर बन्या चल्या पार्टी नै हो अहिले, होइन? त्यसो भएको हुनाले त्यसमा कुनै विचार दर्शन सिद्धान्तमा मार्क्सवादी लेनिनवादी दर्शन सिद्धान्तको आधारमा चल्या पार्टी छैन। त्यसो भएर नेपाली काङ्ग्रेसको नेतृत्व समेत गरेर आएको छ। अहिले सरकारमा कुनै वर्ग दृष्टिकोण छैन, वर्ग आधार छैन, वर्ग एउटा इज्जत छैन। त्यसो हुनाले अब होइन विद्या भण्डारी त्योभन्दा नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ दर्शन, नेकपालाई क्रान्तिकारी बनाउने, जुझारु लडाकु बनाउने, देश जनताको बनाउने, देशभक्त पार्टी बनाउने, त्यत्रो महाकाली सन्धि गरेको एमालेको जुन छ कलङ्क, त्यसलाई त्यो कलङ्कलाई च्यातचुत पारेर चाहिँ नयाँ राष्ट्रवादी अथवा देशभक्त शानदार नेपाल कम्युनिस्ट पार्टी एमाले बनाउने भन्ने खालले तयारी गरेको मैले देखाएको छैन। त्यो हुन्थेन, छुट्टै ढङ्गको हुन्थ्यो। तर त्यही एमालेको सड्यो गलेको विचार, भ्रष्टहरूको अर्को चाहिँ बिचमा, अनैतिकहरूको बिचमा, देश बेचहरूको बिचमा, मानव तस्करदेखि लिएर हरेकको होइन, अब कोरोनाको बेलामा चिन्ने प्रायः औषधिसम्म भ्रष्टाचार गर्नेहरूको बिचमा अब उहाँले राजनीति गर्न खोज्नुभएको हो भने तिनीहरूको भित्रको अब पहिला पद स्वार्थको कुरा, दोस्रो पारिवारिक उनीहरूको स्वार्थ र स्वार्थको हानि नोक्सानी अथवा फाइदा बेफाइदा कुरा हुन्छ भन्ने बुझ्छु मैले राजनीति हिसाबले हेर्दाखेरि चाहिँ।
पार्टीको नेतृत्वबाट पछाडि हट्ने त्यो आकलन गरिसकेपछि ओलीले भण्डारीलाई जसरी पनि रोक्नुपर्छ भन्ने त्यो मानसिकता अगाडि बढाए र सोही अनुरूप उनले पार्टीभित्रका बैठकहरूमा, आन्तरिक छलफलहरूमा त्यो खालको नीति अगाडि बढाए। त्यसैले अहिले विद्या भण्डारी पार्टीको सक्रिय राजनीतिमा नआउने एमाले निर्णय गरेको छ।